Hello everyone, welcome back to Wasif Rai Vlogs. हामी यहाँ के चेक गर्दैछौँ अरे? च्याटजिपिटीबाट हो?
यो चाहिँ अरूबाट, गुगलबाट।
ए गुगलबाट? के देखायो त? कुन रुख रहेछ यो?
यो त मेक्सिकन ट्री रहेछ।
ए ल जाउँ।
विदेशी रुख हो।
ल धेरै पछि यावा भ्लगमा हामी फेरि जोडेको छौँ, कस्तो लाग्दैछ?
ओ लो लो, धेरै समय पछाडि नि हो।
यता हाम्रो भाइ, नयाँ भाइ, त्यसपछि हाम्रो यावा पछि हाम्रो यावा धेरै पछाडि हामी भ्लगमा, हाम्रो लास्ट भ्लग चाहिँ उता ऊ जाँदाखेरिको थियो है,
कम्पनीमा ए होइसिक भन्दा पनि आफ्नै पार्टी।
कम्पनीमा भइसक्यो, आफै पार्टी गरेको थियौँ हामीले। जस सामग्यसाल खान जाँदाको थियो, रमाइलो भएको थियो त्यतिखेर पनि।
लास्टै रमाइलो थियो
आज धेरै पछि भेट भएको छ।
भाइ। अब ठ्याक्कै तिमी नेपाल जाने होइन, अनि नेपाल जानु लागेको थियो तिमी, अनि म कम्पनी छोडेर जानु लागेको थिएँ।
हो,
जाडो महिनामा कम रमाइलो भएको त अनि।
रमाइलो भएको थियो, रमाइलो भएको थियो। ल ठिक छ, अब आज हामी फेरि भ्लगमा जोडेको छौँ। अब यसो आज यसो समुद्रतिर हावा खाऊँ न, समुद्रतिर हावा खाऊँ।
लास्ट चाहिँ अहिलेको समय चाहिँ फेरि घुम्नुको लागि लागेको छ क्या अहिलेको टाइम। ठ्याक्कै अब समय पनि यो सिजनै पनि त्यस्तो, अब गर्मी पनि लगभग लगभग उत्तरार्धमा पुग्दै गरेको होइन, अनि गोधुलीको समयमा अनि समुद्रको किनार अनि फ्रेस हावा दामी हुन्छ नि अहिलेको त।
माहौल बवाल छ अहिलेको। अब त्यहाँ माहौल हेर्दै जाउँ कस्तो हुन्छ के हुन्छ, अब त्यहाँ हेरौँ, त्यहाँ अब हावापानी खाउँ, यसो फोटोसोटो खिचौँला।
दामी मेम्बर छ यसो मेम्बरको लागि
त्यस पछाडि अब यसो मुड चलिहाल्यो भने हाम्रो आज सायद दामी पोडकास्टमा हान्नुपर्छ कि,
हाल्नु पनि पर्छ।
त्यो पनि जोस चलिहाल्यो भने हान्नुपर्छ दामी पोडकास्टमा। अब हाम्रो दामी पोडकास्ट पनि रेगुलरली गइ नै राखेको छ एभ्री एपिसोड। सो हाम्रो नयाँ एपिसोड आज सायद सुट हुन्छ होला, हेरौँ अब एकछिनमा कस्तो हुन्छ माहौल, किनभने बेलुका पनि भइसकेको छ, टाइम चाहिँ छन चाहिँ छैन धेरै। Let's see. के छ भाइ, कोरिया कस्तो लाग्दैछ?
के म ठिकै छ, के भन्नु र म भर्खर आइएको छ, 4 महिना भयो।
अब कोरियामा भर्खर भर्खर आएको छौँ, 4 महिना भयो होइन। एक्सपेक्टेसन भर्सेस रियालिटी त डिफ्रेन्टै हुन्छ होइन, धेरै डिफ्रेन्ट हुन्छ।
डिफ्रेन्टै हुन्छ,
अब जे सोचेर नेपालबाट कस्तो भनेर आइन्छ, यहाँ अब अलिकति डिफ्रेन्टै हुन्छ।
डिफ्रेन्टै हुन्छ नि।
तर कस्तो हुन्छ भने अब उहाँदेखि आउँदाखेरि जस्तो जे भयो नि हामी अब सर्भाइभ गर्छौँ गर्छौँ भनेर आएको हुन्छौँ नि त, त्यो भएको भएले माइन्ड मेकअप त भइसकेको हुन्छ नि त।
जस्तो नि काम गर्छौँ भनेर आएको हुन्छ, माइन्ड मेकअप गरिसकेको हुन्छ।
माइन्ड मेकअप भएकोले गर्दाखेरि यहाँको माहौलमा एडजस्ट त भइन्छ, तैपनि कहिलेकाहीँ अब कुनै सिचुएसनहरूमा गाह्रो पनि भयो, त्यो त डेफिनेटली हुन्छ, त्यो त हुन्छ।
एडजस्ट त भइन्छ नि। त्यो त हुन्छ।
तर त्यो सबै चिजहरूलाई पार गर्दै लानुपर्छ। ल अब त्यहाँ हामी एकछिन त्यहाँ उमा पुगौँ, त्यस पछाडि कुरा गरौँला। यहाँले गाडीहरू पनि आयो, एकछिन है त।
नभए त चोरेर लगिदिइहाल्छ अरे नि त।
यहाँदेखि नि दृश्य हेर्न सकिन्छ यहाँको समुद्रको। यो चाहिँ अब अवलोकन गर्ने ठाउँ, यहाँबाट सट्ट छिर्यो अनि सुई यहाँबाट छिरेर ल हेर्नु त गाइस, ल है अवलोकन गर्नु है गाइजहरू, ट्याक्क एउटा सिनेमेटिक हान्नु त, सुई याउ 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 याउ।
नयाँ गर्नु टाइम लागिहाल्छ
ल सिनेमेटिक हानिदिएँ मैले। जस्तै छ यो, के चिज रहेछ यो, यो के चिज हो गाइज?
हाम्रो गाउँतिर यस्तो हुन्छ हौ एउटा फुफुमा भन्ने, यस्तो दामी हुन्छ नि
यस्तो फुफुमा भन्ने हुन्छ?
यस्तो मकैबारीमा हुन्छ क्या हाम्रो।
त्यो, लास्टै गुलियो हुन्छ नि है, टमाटर जस्तो
ए हो,
पाकेपछि पहेँलो पहेँलो हुन्छ होइन, पहेँलो पहेँलो।
भित्र चाहिँ होइन।
भित्र गेटै हुँदो रहेछ। के रहेछ? सबैतिर पो रहेछ, त्यही रुख पो रहेछ यता त सबै।
सबै त्यही हो।
के रहेछ
यो केही न के त प्रयोजन छ कोरियनहरूले त्यतिखेर रोप्दैन कि त्यति रोप्दैन।
हो? ल हामी अघि जाँदैछौँ, दामी इभिनिङ वाक गर्दै। यो ठिक ठाउँ त ठिक छ नि होइन? यिनै यो हो नि त इभिनिङ वाक भनेको, यो हो नि त।
लास्टै नि अनि कुल छ नि होइन आजको मौसम त्यस्तै
मौसम कुल छ। यो डाँडा काँडा जङ्गलहरू सबै यताउता देख्दाखेरि त अब नेपालै जस्तो है।
लास्टै नि हौ। आमामामा हो नि,
अब कोरिया कोरिया भन्दाखेरि तर यो सबै हरियो परियो देख्दाखेरि यताउता जङ्गलहरू हुँदाखेरि चाहिँ नेपालकै फिल हुन्छ।
यस्तोतिर प्राकृतिक सौन्दर्य भएको ठाउँहरूमा चाहिँ जस्तै नेपालको जस्तै फिल आउँछ।
हो
अब मेल जस्तै
होइन, के हो यो फेरि? यो खाना मिल्छ मिल्दैन?
हाइब्रिड हो, अमिलो अमिलो हुन्छ।
यो खाना मिल्छ र?
खान मिल्छ?
मैले ट्राई गरेको
के रहेछ यो यार? फेरि सबै बोटहरूमा त यो मेल अरे यावा।
मेल जस्तै आउँछ हौ सेम त्यस्तै।
ए खानै मिल्छ त्यो?
मैले ट्राई गरेको
हो र? फेरि बितिन्छ नि कता यो अनेक अनेक हुन्छ फेरि। अब थाहा नपाए त खान मिलेन। ऊ त्यहाँ पनि पो रहेछ।
सबै यो एरियामा कोरियामा यो धेरै रोपेको छ नि।
ल यो है होइन, के रहेछ यार?
यो बाटोको खोर्नीमा साइकल चलाउनेहरू।
ए खानु मिल्ने रहेछ है त्यसो भए यो।
तर त्यस्तो चाहिँ हुँदैन, टर्रो टर्रो हुन्छ। अलिकति पछाडि त यता थुर्थुर हुन्छ। सुरुमा आउँदाखेरि त होइन, अब आइयो कम्पनीमा, अब के अरे
तपाईँ चाहिँ कहिले आउनुभएको?
हामी त 15मै आएको नि।
ए यो 25 लाग्यो होइन, 10 वर्ष ट्याक्कै भएछ।
अनि त्यहाँदेखि त हुँदैन, डट हिसाबले पनि गरेर हुँदैन होइन। अनि अब चाहिँ क्यालकुलेटरै डाउनलोड गरेको। अब चाहिँ फर्स्टचोटिको तलब
फर्स्टचोटिको के अरे स्यालेरी थाप्दाखेरि
फर्स्टचोटि स्यालेरी थाप्दा
आउँदाखेरि चाहिँ अब त्यतिखेरको बेलामै होइन, ल अहिले पनि मान्छेहरूले 30 लाख तलब थाप्दैन कि, त्यतिखेर हामीले 30 लाख थापेको।
30 लाख थापेको।
30 लाख
त्यति बेला
अनि हातले हिसाब गर्न नसक
3 लाख नसकेर क्यालकुलेटरै किनेको कि अब चाहिँ के हुन्छ जिन्दगीमा जस्तो लागेको थियो कि।
नसकेर क्यालकुलेटर डाउनलोड
है पहिलोचोटि त्यसो स्यालेरी थाप्दा त्यस्तो भयो कोरियामा।
पहिलोचोटि लास्ट कम्पनी लास्ट आउने बित्तिकै लास्ट थाप रहेछ। हामी चाहिँ अब उता हाम्रो आएकै दिनदेखिको हालिदिँदो रहेछ नि त तलब त, यहाँनिर ट्रेनिङ गरेकै दिनदेखिको दिँदो रहेछ नि त तलब त।
सुरु हुन्छ त्यहीँबाट।
त्यहीँबाट आउँदाखेरि त पैसा त
त्यहीँबाट हुन्छ र हुँदैन नि, हाम्रो दिएन नि, दिएन नि, ठ्याक्क लागेको दिनदेखि दिएको।
हो र हाम्रो चाहिँ त्यसरी दिएको थियो। अनि फेरि काम पनि होइन, काम पनि कस्तो गरेको भनौँ न, एउटा भोजपुरको राई दाइ रहेछ होइन, अनि भोजपुरको राई दाइ रहेछ कोरियन
उता काली छ है।
उता देखाउनु न।
जस्तो जस्तो देखेर अनि पुरा मलाई
यो कालिज हो कि? यो कालिज हो नि यो होइन? कालिज
बनाएको होला होइन हौ, यो हो हाँस हौ, यो पानीको, यो पानी।
कालिज हो। यो पानी हाँसो यो। अच्छा
अनि गोरो गोरो ह्यान्डसम ह्यान्डसम मान्छे होइन, मेगा चाहिँ दिएको कि होइन हौ भाइ म त नेपाली हौ भन्छ बुढो।
ए ए सुरुमा भेट्दाखेरि
सुरुमै अब इन्सा दिइहालेको नि त मैले बुढोलाई कोरियन जस्तो देखेर, तर राई बुढो रहेछ होइन रहेछ होइन। अनि पछि आएकै दिनदेखि काममा लगायो, ए त्यो एउटा साथीले त पार्टी सुजमा काम गरिदिइराखेको के अब पुरा हुन्छ। अनि त्यहाँदेखि भरे चाहिँ गएर 5 बजीतिर नुहाइयो। त्यतिखेरको अब सुरुमा आउँदाखेरिको त रमाइलो त अब बेग्लै रमाइलो हुन्छ नि होइन, छुट्टै हुन्छ नि अब त्यस्तो के कुरा गर्नु।
छुट्टै हुन्छ नि।
अब त जाँदा जाँदै अब बिस्तारै अब परिवर्तन भन्ने कुराहरू पनि हुँदै गयो होइन, सबै कुराहरू परिवर्तन भयो, उनीहरूले परिवर्तन ल्यायो।
हो
अब फेरि यहाँको क्युरियोसिटीहरू पनि घट्दै गएपछि त्यति पहिलाको जस्तो अब रमाइलो पनि नहुने अब विविध कुराहरू भयो नि।
मजा हुँदैन।
अब त्यसमा पनि फेरि कोर, अब त्यसले गर्दाखेरि पनि धेरै मान्छेहरूले सोच्ने शैलीहरू मान्छेहरूको परिवर्तन भयो, त्यसको इफेक्ट पऱ्यो। मोज छ नि यहाँ घुम्नुको लागि
मजा छ नि। अहिले यता चाहिँ जानु नदिने रहेछ। यहाँ यो चरा भएकोले यहाँ उ गरेर रहेछ क्या, अहिले खुम्ची गरेर रहेछ।
यहाँनिर। यो खानेकुराहरू पनि नदिनु
यो चरा छ।
Do not enter भनिरहेछ।
भन्छ।
यो
यो चाहिँ विशेष गरेर चराहरूको आरक्षणको लागि नै।
आरक्षण रहेछ कि यहाँभित्र चरै चरा छ, त्यही भएर जान मिलेन।
अहिले चाहिँ त्यसलाई मनपर्ने हौ यहाँको
अब यहाँको दामी भ्यू आउँछ कि, पिस हुन्छ, आनन्द हुन्छ।
दामी।
मान्छे थुप्रो आइरहेको हुन्छ यहाँ साइक्लिङ गर्नु बेलुकाको।
टेन्ट बनाएर बस्ने, साइक्लिङ गर्ने,
सो
पिकनिक गर्ने, छ नि
कडा छ नि।
होइन। उता हेर्दा त ठिक लाग्यो होइन, गजेको त फेरि प्राकृतिक सौन्दर्यको लागि त गजे त गजे भइगयो नि।
गजेमा पनि यस्तो ठाउँ त धेरै छ नि, समुद्रै समुद्र
त्यहाँ जतिको घुम्ने ठाउँ कहाँ छ?
कडा छ नि त्यता पनि।
त्यहाँ त पानी जहाजहरू चढेर त्यो खनगन सियाकै भन्छ कि पर्यटन क्षेत्र हो कि त्यो त।
हो ल आइयो।
पुरा गाउँमा नेपालमा जस्तो खसीहरू पालिराखेको हुन्छ त्यहाँ भित्ता भित्ता।
यो बकुलाहरू जताततै।
यो खास चाहिँ ताल हो नि, अब यो ताल भन्छ क्या यसलाई।
बकुला होइन, यो बकुला हो।
अब यो समुद्र हो तर पनि ताल भन्छ भने चाहिँ यो होसु पानी सुक्छ बेला बेला, सुकाउँछ छेउ छेउमा। तर ठुलो हो यो, अब समुद्रै भन्दा हुन्छ यो।
समुद्रसँगै जोडिएको चाहिँ
समुद्रसँग जोडेको हुनाले उता जहाजै आउँछ क्या यहाँ उहरू, उनीहरूले बोटहरू नै हुन्छ ठुल्ठुलो पनि आउँछ।
सोलिड छ।
ठिक छ नि यहाँ त दामी छ नि।
यो नेपालमा भएको भए त यस्तो भुटान बनाउनु कोरियनहरूले यो खान्छ।
हो यो त तितेपाती होला, खाइहाल्छ नि, खाइहाल्छ नि।
के हो, तितेपाती होइन यो? तितेपाती हो। यस्तो नि खान्छ। यो त बेच्न नि राख्छ अरे होइन?
बेच्नु राखेको हुन्छ, खानु खानु जे पनि खान्छ यहाँ। त्यो नखाने चिज सबै ट्राई गरेछ क्या यिनीहरूले, जे जे खान मिल्छ सब ट्राई हानेको छ,
खान्छ।
सबै सबै नै।
सबै ट्राई गरेछ। अलि यता परतिर जाउँ त ल, यता स्पेस बनाएर ट्याक्क बसौँ त त्यहाँमा।
अब यहाँ तल यहाँनिर उमा बस्ने ठाउँ छ नि हौ, यस्तो यस्तो
ओह
बस्ने ठाउँ छ त त्यहाँ।
ओह्रालोमा समुद्रको साइडमा के हेभी दामी छ।
कहाँ
यिनीहरू अब म्यानमारी सोल्टीहरू जस्तो छ होइन।
होला, सबजना हावा खाइरहेछ, ठिक छ। कुल छ यहाँको जसो ठाउँ है,
कुल छ।
कुल छ है, कुल छ गाइजहरू। हामी चाहिँ अब सक्कसँगले यहाँ समुद्रको हावा खाँदै इभिनिङ वक गरिरहेछौँ। कुल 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 कुलु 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 है कुलु।
드론. 아니, 될 수 있으면 드론은 그렇게 찍으면 안 돼. 내가 유튜브 나도 공부를 하도 많이 해가지고 처음에 그 옆에 보면 프로가 있잖아, 프로. 프로를 될 수 있으면 쓰지 마라.
सोलिड छ नि होइन?
오토로 놓는 게, 그렇지, 그렇지. 그리고 그 프로는 어디 한 주변에 한 자리에 또
उता देखाउनु।
कडा छ नि
오토로 놓는 게 좋아.
त्यहाँबाट ल्याङल्याङै गएको यहाँदेखि
त्यहाँ पर।
साइकलमा, म नि साइकलमा गएको।
पर ओइदोमा छ क्या यो टावर देखेको छ कि छैन कहाँ?
थेबुदो जाने बाटो हो नि त
त्यो थेबुदो जाने हो यो टावरमा क्या।
थेबुदो जाने, थेबुदो छेबुदो नि जान्छ होइन त्यहाँ?
हो थेबुदो हो, थेबुदो आइल्यान्ड जानेपट्टि हो क्या। यो टावर पनि बवाल छ, त्यो बिचको ऊ हो युगेसो कि के भन्छ क्या त्यहाँ।
युगेसो हो,
त्यहाँ त्यो समुद्र
युगेसो हो, त्यो
युगेसो हो।
नै थुनेको छ नि त्यहाँ होइन?
युगेसो हो।
हजुर।
समुद्र थुनेको छ नि त्यहाँ।
जस बवाल छ उता ओइदो साइड पनि घुम्नको लागि चाहिँ। औ मान्छेहरूको भिड त अब यहाँ आयो नि त, दामी दामी। ल ठिक छ, अब यहाँ दुई चारवटा फोटोसुट हानौँ
अहिले त बुढीहरूले बुढीले
अनि ट्याक्क यहाँ बस्नुपर्छ हामी पोडकास्टको लागि। यो प्लेसमा छ्याप्प बस्ने यहाँ
मजाको छैन हौ अहिले त।
बोक्दै थियो गयो। हाम्रो ड्रोन सुट भइरहेछ यहाँ। कहाँ पुग्यो ड्रोन? माथि पुगेछ। धेरै माथि गएन। ड्रोन उडाउँदैछ नि हाम्रो एकजना अङ्कल, ब्रोले उडाउँदैछ।
यो त भेट्छ त माथिसम्म।
भेटिहाल्छ नि, दामी आउँछ नि सिन्जन माथिबाट चाहिँ।
भेट्छु होला हौ।
ल आज हाम्रो नाइट सुट भयो। यहाँ कस्तो भयो? पोडकास्ट पनि गरियो,
ओ दामी भयो पोडकास्ट चाहिँ बवाल छ है, पोडकास्ट बवाल छ होइन, दामी पोडकास्ट चाहिँ हाम्रो प्रोको।
पोडकास्ट पनि अब दामी पोडकास्ट पनि हानिएको छ।
अब अझै अब योभन्दा अगाडि पनि अब खतरा अस्तिदेखि भिडियोहरू बनाइराखेको छ, बवालै हुन्छ।
अब त्यही त नेक्स्ट एपिसोडमा फेरि भेटौँ ल। आज रात परेकोले हाम्रो के अरे अलिकति छोटो छोटै गरेको छौँ पोडकास्ट एकदमै, तर
आज अब यो एरिया चाहिँ दामी छ नि, घरहरू हेरौँ न।
घर त दामी छ नि। त्यो गाइज ल अब हामी भ्लगबाट पनि छुट्दैछौँ, किनभने हामी अब एकदमै रात परेर अब फर्किनु पर्ने भयो। रात पर्यो। क्यामराम्यान आज कस्तो, क्यामराम्यानमा बस्दा कस्तो भयो आज?
ठिक ठिकै लाग्यो, पहिलोचोटि बसेको। अनुभव गरियो, अलिअलि केही सिकियो।
अनुभव गरियो जे होस् होइन, केही सिक्यो होइन, जे होस्।
भविष्यको क्यामेराम्यान।
क्यामेराम्यान
भविष्यको अब प्रो क्यामराम्यान, अब एउटा क्यामराम्यान पर छ, अब एउटा क्यामराम्यानले पुग्दैन यहाँ। हाम्रोमा यहाँ टिममा मान्छे धेरै चाहिएको छ क्या, कोही अब दुई तिनजना क्यामराम्यान, दुई तिनजना एडिटर, अनि अब अरू मान्छेहरू अब हेल्परहरू यताउता त टन्नै चाहिहाल्छ।
पुग्दैन पुग्दैन।
ल भन्दै गाइज, आजको भ्लगबाट पनि हामी टाटा बाई बाई गर्न चाहन्छौँ।
टाटा बाई बाई।
ल बाई बाई।